हामी सञ्चालन गर्नेछौँ। बौद्ध धर्ममा आस्था भएका 15 देखि 65 वर्षसम्मका हाम्रा स्वस्थ पुरुषहरूले सहभागिता जनाउन सक्नुहुनेछ भने यसमा कुनै पनि शुल्क लाग्ने छैन। हाम्रो यस कार्यक्रमको सह आयोजकहरू हुनुहुन्छ थाई राजकीय विहार, लुम्बिनी विकास कोष, त्यसैगरी नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका, धर्मोदय सभा, बौद्ध विहार सङ्घ, अक्षेश्वर महाविहार, त्यसैगरी हिरण्य वर्ण महाविहार, नेपाल मगर बौद्ध सेना समाज, त्यस्तै सेवा समाज, त्यसैगरी युवक बौद्ध नेपाल, बुद्ध समाज नेपाल, त्यसैगरी वर्ल्ड एलियन्स अफ बुद्धिस्ट, लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यसैगरी नागबहाल टोल सुधार समिति, धम्मकाया युनिभर्सिटी, त्यसैगरी धम्मकाया फाउन्डेसन र त्यसैगरी मगर समाज अमेरिका। महानुभावहरू, हाम्रो यस प्रव्रज्या कार्यक्रम हामीले फागुन 26 गते अक्षेश्वर महाविहारमा नाम दर्ता गरेसँगै हामीले सुरु गर्नेछौँ भने फागुन 27 गते हामीले यही अक्षेश्वर महाविहारमा कपाल खौरने कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसैगरी फागुन 28 गते हामीले क्षमा याचना र पात्रदान कार्यक्रम नागबहालमा हामीले सञ्चालन गर्नेछौँ र त्यस पश्चात भने लुम्बिनीमा प्रस्थान गरिनेछ र चैत्र 2 गते हाम्रो प्रव्रज्या र दीक्षा समारोह हामी त्यहाँ सञ्चालन गर्नेछौँ। त्यस पश्चात चैत्र 14 गते हाम्रो धर्मयात्रा बुटवल, देवदह र लुम्बिनी गेट हुँदै हाम्रो सञ्चालन हुनेछ। त्यसैगरी चैत्र 16 गते भिक्षाटन हुनेछ स्वयम्भूदेखि काठमाडौँ दरबार स्क्वायरसम्म भने हाम्रो फागुन 17 गते यही अक्षेश्वर महाविहारदेखि मङ्गल बजारसम्म हामी भिक्षाटन कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा पत्रकार मित्रहरू र सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सुजाता शाक्यको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछु र साथमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत पनि गर्दछु। महानुभावहरू, अब भने हामी कार्यक्रममा आसन ग्रहणतर्फ अगाडि बढ्न गइरहेका छौँ। सर्वप्रथम आसन ग्रहणका लागि हाम्रा श्रद्धेय बोधिज्ञान भन्ते यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई कृपया अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। उहाँ नेपाल भिक्षु महासङ्घका कोषाध्यक्ष पनि हुनुहुन्छ, साथसाथमा प्रव्रज्या सामाजिक नेपालका अध्यक्ष पनि हुनुहुन्छ। साधु, साधु, साधु। त्यसै गरी हाम्रा अर्का श्रद्धेय थावरो भन्तेज्यूको उपस्थिति पनि रहेको छ, यहाँलाई पनि। त्यसै गरी सागरमान बज्राचार्यज्यू धर्मोदय सभाका महासचिव हुनुहुन्छ, यहाँलाई पनि कृपया अगाडि आई आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। महानुभावहरू, हाम्रो प्रदेश माननीय शैलेन्द्रमान बज्राचार्यज्यू उहाँको आगमन पनि भइसकेको हुनाले यहाँलाई पनि कृपया अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी अक्षेश्वर महाविहार संरक्षण समितिका उपाध्यक्षमा श्री रूपमान शाक्यज्यू पनि हुनुहुन्छ, कृपया यहाँलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी हाम्रो शोभित राणा मगरज्यू हुनुहुन्छ, उहाँ मगर बौद्ध समाजबाट प्रतिनिधि स्वरूप यहाँ उपस्थित हुनुभएको छ तथा उहाँ प्रव्रज्या सामाजिक नेपालका सदस्य पनि हुनुहुन्छ। कृपया यहाँलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी हाम्रो प्रव्रज्या सामाजिक नेपालका सदस्यमा हुनुहुन्छ डाक्टर विनोदलाल बज्राचार्यज्यू, यहाँलाई पनि कृपया अगाडि आई आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी प्रव्रज्या सामाजिक नेपालका कोषाध्यक्षमा श्री राजेन्द्र शाक्यज्यू, यहाँलाई पनि कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी प्रव्रज्या सामाजिक नेपालका सदस्यमा हुनुहुन्छ राजन बज्राचार्यज्यू, यहाँलाई पनि कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र उपस्थित सम्पूर्ण हाम्रा पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। महानुभावहरू, अब भने यस कार्यक्रमको बारेमा जानकारी दिइदिनु हुन हाम्रा आज श्रद्धेय बोधिज्ञान भन्तेज्यूलाई म विनम्र अनुरोध गर्दछु।
थाई धम्मदूत इन्डिया नेपालका उहाँलाई हाम्रो धम्मकाय विहारबाट आउनुभएका नेपाललाई धेरै सहायता गर्नुहुने हाम्रो थावरो भन्ते, हाम्रो नजिकै हाम्रो वीरेन्द्र भन्ते, प्रव्रज्या सामाजिक नेपालका पदाधिकारीहरू, हाम्रो माननीय शैलेन्द्र बज्राचार्यज्यू र यस आठौँ पटक पाँचे कुलपुत्र प्रव्रज्या कार्यक्रमको पत्रकार सम्मेलनमा पाल्नुभएका विभिन्न मिडियाका पत्रकार मित्रहरू, उपासक उपासिकाहरू, बुद्ध भूमि बुद्ध जन्मस्थल लुम्बिनीमा प्रव्रज्या कार्यक्रमको सिलसिलामा यो आठौँ पटक यो 500 कुलपुत्र प्रव्रज्याको पत्रकार सम्मेलनमा आज यो वाचन गर्न गइराखेको छु। यो विज्ञप्ति बुद्ध जन्मभूमि नेपालमा सन् 2011 देखि अखिल नेपाल भिक्षु महासङ्घ र थाई इन्डिया नेपाल धर्मदूत सङ्घको सहकार्यमा वार्षिक रूपमा कुलपुत्र प्रव्रज्या कार्यक्रम मार्फत बुद्ध शिक्षा जनमानसमा फैलाई सभ्य समाज निर्माणको उद्देश्यले कार्यक्रम आयोजना गर्दै आइरहेको छ। सन् 2011 देखि 1111 जना, 2011 देखि 111 जना, 1112 जना, 150 जना, 1119 जना, 500 जना, 1250 जना र 500 जनाले प्रव्रजित गरिसकेको छ भने यही 2082 साल फागुन 26 गतेदेखि चैत्र 17 गते 2026 March 10 to 31 सम्म हुन गइराखेको 500 अल्पकालीन कुलपुत्र प्रव्रज्या कार्यक्रममा देशभरका विभिन्न स्थानबाट 500 जनाले प्रव्रजित गर्ने श्रामणेर बनाउने कार्यक्रम आयोजना गर्न गइराखेका छौँ। कार्यक्रममा थाइल्यान्ड लगायत अन्य विभिन्न राष्ट्रहरूबाट प्रतिनिधि सहभागी हुनेछन्, जसले गर्दा बौद्ध पर्यटकहरूको सङ्ख्या वृद्धि भई पर्यटन व्यवसायमा टेवा पुग्नेछ। कार्यक्रमको व्यवस्थापन प्रव्रज्या सामाजिक नेपालले गर्नेछ भने सह आयोजकहरू यस प्रकार रहनेछन्। थाई राजगिरी विहार, लुम्बिनी विकास कोष, नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, धर्मोदय सभा, बौद्ध विहार सङ्घ, अक्षेश्वर महाविहार संरक्षण समिति, हिरण्यवर्ण महाविहार सुधार समिति, नेपाल मगर बौद्ध सेवा समाज, युवक बौद्ध मण्डल नेपाल YMBA, Buddha Samaj Nepal, World Alliance of Buddhist, Lumbini बौद्ध विश्वविद्यालय, नागबहाल टोल सुधार समिति, धम्मकाय फाउन्डेसन, बौद्ध समाज नेपाल, ग्रिन नेपाल लुम्बिनी र मगर समाज अमेरिका। प्रव्रजित श्रामणेरहरूले यस अवधिभरमा शील ग्रहण गरी शील पालन गर्नेछन् र थाइल्यान्डबाट पाल्नुहुने अति श्रद्धेय भिक्षु भेनरेबल फ्रा प्रोम वज्र बोधिवङ ज्यूको उपाध्ययतामा तथा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरज्यूको उपस्थितिमा प्रव्रजित गराइनेछन्। प्रव्रजितहरूले बुद्ध शिक्षाका मूलभूत कुराहरू थाहा पाउनेछन्। विभिन्न धर्मगुरुहरू मार्फत गहन ध्यान अभ्यास गराइनेछ। अल्पकालीन प्रव्रज्या भएकोले प्रव्रजित जीवनको स्व अनुभव गर्नेछन्। साथै बुद्धकालीन समयमा भगवान बुद्ध शुद्धोदन महाराजको निमन्त्रणामा बुद्ध भइसकेपछि प्रथम पटक कपिलवस्तु आगमन गर्दा 1250 भिक्षुहरूसहित पाल्नुभएको जस्तै धम्म यात्राको अनुभव पनि गर्नेछन्। यसरी विभिन्न कार्यक्रमहरू अगाडि बढिनेछ र यस प्रति आस्थावान व्यक्तिहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी भई पुण्य सञ्चय गर्ने अवसर पाउनेछन्। मुख्य कार्यक्रमहरूको विभिन्न अन्तर्राष्ट्रिय मिडिया मार्फत प्रसारण हुने भएकोले बुद्ध जन्मभूमि नेपालको प्रचार प्रसार विस्तृत रूपमा हुनेछ। यस कार्यक्रममा सम्पूर्ण इच्छुक महानुभावहरू सहभागी हुन सक्नेछन्। सहभागी हुनको लागि प्रव्रज्या सामाजिक नेपालको सम्पर्क कार्यालय अक्षेश्वर महाविहारमा सम्पर्क राख्न सक्नुहुनेछ। कार्यक्रम तालिका निम्न बमोजिम रहेको छ। फागुन 26 देखि चैत्र 17 गतेसम्म पूर्व तयारी फागुन 26 गते नाम दर्ता, फागुन 27 गते कपाल खौरनी, केशछेदन नागबहालमा र फागुन 28 गते लुम्बिनी प्रस्थान। चैत्र 2 गते महामाई देवी मन्दिरमा प्रव्रज्या समारोह, चैत्र 3 गते लुम्बिनी परिसरमा भिक्षाटन र चैत्र 3 गते नै बेलुकी दीप प्रज्वलन महामाई देवी मन्दिर परिसर। चैत्र 14 गते देवदह बुटवल रामग्राममा लुम्बिनी गेट भैरवमा धम्मयात्रा। चैत्र 15 गते प्रमाणपत्र वितरण र चैत्र 16 र 17 गते गृहनगरमा भिक्षाटन कार्यक्रम रहेको जानकारी सबैमा व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको हाम्रो यस पत्रकार सम्मेलनमा पाल्नुभएका सबै मिडियाहरू मार्फत प्रचार प्रसार गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
साधु।
भन्तेप्रति वन्दना छ र सबै उपासक उपासिकाहरूप्रति आशीर्वाद छ। र
การบรรพชาครั้งแรกเกิดขึ้นในประเทศเนปาล
हाम्रो नेपालमा चाहिँ पहिलो पटक अर्डिनेसन प्रोग्राम चाहिँ
สามเณรรูปแรกก็คือพระราหุลเป็นลูกของพระพุทธเจ้าซึ่งเป็นคนเนปาล
यो अर्डिनेसन यो बुद्धिज्ममा पहिलोपटक भएको यो श्रामणेर बनाएको भनेको नै यो चाहिँ राहुल जुन चाहिँ हाम्रो सिद्धार्थ हाम्रो भगवान् बुद्धको चाहिँ छोरा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ श्रामणेर प्रव्रजित गराएको थियो।
แล้วก็การเดินธรรมยาตรา Walk for Peace ครั้งยิ่งใหญ่ที่สุดก็เกิดในประเทศเนปาล
अनि यो ठुलो धम्मयात्रा जुन चाहिँ पिस वक फर पिस भनेर चाहिँ पहिलोपटक चाहिँ नेपालमै भएको थियो।
พระพุทธเจ้าเดินนำสันติสุขมาสู่ครอบครัวในขณะที่ญาติฝ่ายพ่อกับฝ่ายแม่รบกันเพื่อแย่งน้ำ
जुन चाहिँ भगवान् बुद्धले चाहिँ धम्मयात्रा गर्दै चाहिँ नेपाल आएर चाहिँ जुन चाहिँ यो बाटोमा पर्ने उपासक उपासिका सबैलाई शान्ति प्रदान गर्नुभयो।
แต่พระพุทธเจ้าก็ทำให้เกิดความสงบเลิกการรบราฆ่าฟันกันจนญาติฝ่ายพ่อและฝ่ายแม่ข้างละ250เอาเจ้าชายทั้งสองเมืองมาบวชอยู่รวมกัน500รูปที่ป่ามหาวัน
जुन चाहिँ भगवान् बुद्धकै आफन्तहरू पनि जुन चाहिँ भगवान् बुद्ध चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ उहाँ भगवान् बुद्धकै आफन्तहरू पनि जुन चाहिँ 500 जना चाहिँ हाम्रो परिवार र मित्रहरू चाहिँ अर्डिनेसन भएर चाहिँ उहाँसँगै भिक्षु बन्नु आउनुभयो।
แล้วก็นอกจากจะทำให้ญาติสองฝ่ายเกิดความสมัครสมานกันแล้วยังมีเทวดามาฟังถึงหมื่นจักรวาลมีเทวดาบรรลุธรรมถึง100,000โกฏ
यो चाहिँ हाम्रो भगवान् बुद्धले चाहिँ जब यो बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ यो ज्ञान चाहिँ फैलाएर चाहिँ सबै मानवलाई चाहिँ यो धर्मदेशना गरेर चाहिँ उहाँहरूलाई चाहिँ यो क्लेशबाट मुक्त हुने ज्ञान सिकाउनु भयो। र त्यसै क्रममा चाहिँ मानवमा मात्रै यो सीमित नरहेर चाहिँ देवलोकमा पनि यो चाहिँ देवताहरू पनि आएर चाहिँ सुनेर चाहिँ उहाँहरूले पनि ज्ञान प्राप्त गर्नुभयो।
จากเจ้าชายสองเมืองที่ต่อสู้กันเข่นฆ่ากัน มาบวชอยู่ด้วยกันด้วยความสามัคคีเกิดความสงบสุขได้ก็เพราะพุทธเจ้านำความสงบสุขมาให้
एउटा दुईटा राज्य जुन चाहिँ एक आपसमा नमिल्ने चाहिँ शत्रु राज्य चाहिँ एकै ठाउँमा आएर चाहिँ प्रव्रजित भएर चाहिँ शान्तिपूर्वक बस्न सिकाउनु चाहिँ हाम्रो भगवान् बुद्ध हुनुहुन्छ।
โลกต้องการความสงบ เราจึงเห็นว่ามีภิกษุที่มีความศรัทธาในพุทธศาสนาไปเดินที่อเมริกาเพียง 19 รูป ก็ทำให้เป็นที่เลื่องลือไปทั้งโลกได้
हाम्रो यो संसारमा चाहिँ शान्ति फैलाउने मान्छेहरू अहिले चाहिएको छ। जस्तै अहिले चाहिँ पिस अफ वक भनेर चाहिँ हाम्रो भिक्षुहरू चाहिँ जुन चाहिँ यो अमेरिकामा हिँडेर नै यति चाहिँ प्रभाव पारिरहनु भएको छ विश्वभरि। त्यस्तो खाले चाहिँ भिक्षुहरू चाहिँ चाहिएको छ, जसले गर्दाखेरि चाहिँ शान्ति चाहिँ फैलाउन सकोस् वर्ल्ड वाइडमा।
ดังนั้นเป็นบทพิสูจน์อย่างมากเลยว่าความสงบ บุคคลแรกที่นำความสงบมาให้กับโลก คือพุทธเจ้า ซึ่งบังเกิดขึ้นในประเทศเนปาล
पहिलो पटक चाहिँ जुन चाहिँ मानिसहरूलाई चाहिने शान्ति र सुख चाहिँ दिलाउने चाहिँ हाम्रो भगवान् बुद्ध हुनुहुन्छ, जसले चाहिँ हाम्रो यो विश्वलाई चाहिँ यो शान्ति चाहिँ कसरी पाउन सकिन्छ भनेर चाहिँ सिकाउनु भयो।
ดังนั้นคำสอนพระพุทธเจ้าเนี่ยจึงมีค่ามากถ้าคนได้มีโอกาสนำไปปฏิบัติ
त्यसैले भगवान् बुद्धको शिक्षामा चाहिँ यो चाहिँ अमूल्य छ, जुन चाहिँ हामीले चाहिँ अभ्यास गर्न सक्यौँ भने हामीले पनि आफै पनि शान्ति अनुभव गर्न सकिन्छ र सबैले पनि अभ्यास गर्ने व्यक्तिहरूले यो शान्ति चाहिँ महसुस गर्न सक्छ।
คำสอนที่ดีงามที่เกิดขึ้นโดยคนเนปาลเมื่อ 2,500 กว่าปี ไปปรากฏอยู่ในใจของคนในสุวรรณภูมินะทำให้เรารับพระพุทธศาสนาเป็นศาสนาประจำชาติของพวกเราทุกคน
जुन चाहिँ यो शान्ति सिकाउने अथवा यो चाहिँ धर्म सिकाउने भगवान् बुद्ध चाहिँ हाम्रो नेपाली नै हुनुहुन्छ, जुन चाहिँ नेपालमा चाहिँ जन्मेर चाहिँ यो शिक्षा चाहिँ थाइल्यान्डमा पुग्यो, जुन चाहिँ थाइल्यान्डले चाहिँ यसलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ अहिले चाहिँ थाइल्यान्ड चाहिँ बुद्धिज्म छ, जुन चाहिँ बुद्धिस्ट कन्ट्री छ।
ดังนั้นประเทศเนปาลคือประเทศของครู ประเทศไทยได้ชื่อว่าเป็นประเทศของลูกศิษย์
त्यसैले चाहिँ नेपाल चाहिँ यो चाहिँ यो टिचरहरूको चाहिँ ठाउँ हो। टिचर भन्दाखेरि यो चाहिँ र थाइल्यान्ड भनेको चाहिँ शिष्य, यो चाहिँ नेपाल चाहिँ गुरुहरूको ठाउँ हो र थाइल्यान्ड चाहिँ शिष्यको ठाउँ हो, जुन चाहिँ यो थाइल्यान्ड नेपालबाट चाहिँ को ज्ञान चाहिँ गएर चाहिँ शिष्य मानेर चाहिँ हाम्रो यो थाइल्यान्डले चाहिँ मानेर चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ यो शान्ति चाहिँ उहाँहरूले चाहिँ पाउनुभयो।
เป็นหน้าที่ของลูกศิษย์ที่ต้องกตัญญูต่อครูฉันใด ก็เป็นหน้าที่ของคนไทยภิกษุของประเทศไทยที่จะต้องมีความกตัญญูต่อประเทศของครูบาอาจารย์ฉันนั้น
त्यसैले थाइल्यान्डबाट भन्तेहरू आउँदाखेरि चाहिँ हाम्रो थाइल्यान्डको भन्तेहरूप्रति भन्ते चाहिँ आफ्नो मनमा चाहिँ जुन चाहिँ यो ज्ञान चाहिँ हामीले नेपालले गर्दा पायौँ, यो थाइल्यान्डमा गयो, त्यसप्रति चाहिँ उहाँहरू कृतज्ञ हुँदै चाहिँ सधैँ नै कृतज्ञ हुनुहुन्छ र त्यसै आउँदाखेरि त्यही क्रममा चाहिँ नेपालमा पनि यो बुद्धिज्म चाहिँ फैलोस् भनेर अहिले स्थिति अनुसार चाहिँ फैलोस् भनेर चाहनुहुन्छ र यो ज्ञान चाहिँ जुन चाहिँ हराइसकेको छ र कम भइसकेको छ त्यसलाई चाहिँ सबैले चाहिँ जानोस् र फेरि अभ्यास गर्न पाओस् भन्ने चाहना राख्नुहुन्छ।
ในอดีตพระพุทธเจ้าไม่ได้สร้างความเจริญให้ประเทศเนปาลโดยการสร้างวัดหรือสร้างเมือง แต่ท่านได้สร้างครูผู้เลิศเดินทางไปสั่งสอนถึงประเทศไทยถึงสุวรรณภูมิ
हाम्रो भगवान् बुद्धले चाहिँ नेपाललाई चाहिँ यो बिहार धेरै बनाउनु भएन अरे। बिहार नबनाए पनि अथवा यहाँ चाहिँ यो सम्पत्तिले सम्पन्न नगराए पनि यहाँ चाहिँ आचार्यहरूबाट चाहिँ सम्पन्न बनाएर जुन चाहिँ शिक्षा ग्रहण गरेर भगवान् बुद्धको शिक्षा ग्रहण गरेर चाहिँ उहाँहरूले चाहिँ देश विदेशमा गएर चाहिँ धर्म प्रचार गर्दै जानुभयो र सबैले चाहिँ धर्म बुझ्ने अवसर पाए।
แล้วเราก็คิดว่าประเทศเนปาลจะมีครูที่ยิ่งใหญ่อย่างพระองค์เกิดขึ้น โครงการบวชครั้งนี้ก็จะเป็นโครงการที่คัดเฟ้นบุคคลที่จะเป็นครูเยี่ยงพระพุทธองค์เกิดขึ้นในผืนแผ่นดินนี้ และเป็นครูของโลกในอนาคต
त्यसैले चाहिँ नेपाल चाहिँ आचार्यहरूको देश हो, जुन चाहिँ ज्ञानीहरूको देश हो, जहाँबाट चाहिँ यो ज्ञान चाहिँ विश्वभरि फैलियो र फ्युचरमा पनि यो चाहिँ ज्ञानीहरूको देश नै रहनेछ। यसमा चाहिँ बुद्धहरू चाहिँ जन्मिरहनु हुनेछ भनेर चाहिँ भन्नुभयो।
เราจึงขอให้ทุกท่านช่วยกระจายโอกาสอันดีนี้ไปถึงบุคคลที่จะมาสืบต่อการเป็นครูที่ยิ่งใหญ่ในประเทศเนปาล ให้กระจายไปทั้งประเทศเนปาล ใครก็ตามที่มีบุญอย่างพระสัมมาสัมพุทธเจ้า ก็ขอให้ได้รับทราบข่าวนี้โอกาสนี้ แล้วได้มาบวชในดินแดนที่วิเศษที่สุดนั่นคือแผ่นดินเกิดของพุทธองค์
त्यसैले चाहिँ फेरि एकचोटि चाहिँ यो अवसर आएको छ, जुन चाहिँ नेपालीहरू चाहिँ अहिले चाहिँ बुद्धिज्म चाहिँ अलमोस्ट कम भयो, धेरै नै कम भएको छ नेपालमा र बुद्धको ज्ञान पनि लगभग कम भएर गएको छ र नजानेको स्थिति छ। त्यसैले चाहिँ यो अवसर चाहिँ सबैले पाउनुपर्छ र सबैले चाहिँ यो भगवान् बुद्धको ज्ञान चाहिँ अध्ययन र अभ्यास गर्ने अवसर पाउनुपर्छ भन्ने चाहना राखेर चाहिँ यहाँ नेपालमा आएको छौँ। र यो उहाँहरूले चाहिँ अभ्यास गरेर चाहिँ जुन भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभयो त्यो सब पाउने सक्ने सम्भावना छ अझै पनि र उहाँहरूले चाहिँ अभ्यास गर्न यो चाहिँ एउटा सुनौलो अवसर हो भनेर चाहिँ भन्नुभएको छ। अहिले जुन चाहिँ हाम्रो यो कार्यक्रम हुन गइरहेछ।
ท้ายนี้ก็อยากขอบคุณทุกท่านที่รักษาพระพุทธศาสนารักษาลุมพินีไว้ให้พวกเราได้กลับคืนมา แล้วหวังอย่างยิ่งว่าข่าวการประชาสัมพันธ์นี้จะไปถึงผู้ที่มีบุญที่จะมาเป็นครูของคนไทย คนสุวรรณภูมิและครูของโลก ให้โลกใบนี้ได้รับสันติสุขเหมือนเมื่อครั้งสมัยพุทธกาล
थाई भन्तेहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। यो चाहिँ लुम्बिनीलाई चाहिँ बचाएर राख्नुभयो, अहिले पनि संरक्षण गरेर राख्नुभएको छ, जसले गर्दाखेरि चाहिँ इतिहास चाहिँ बचिरहेको छ। र अहिले पनि यो जुन चाहिँ नेपाल भनेको चाहिँ आचार्यहरूको ज्ञानीहरूको देश भएकोले चाहिँ सबै यो नेपालीहरूलाई चाहिँ उहाँले चाहिँ यो कार्यक्रममा सहभागी भएर चाहिँ यो सुनौलो अवसर चाहिँ यसमा आएर पार्टिसिपेट गरेर चाहिँ आफूले चाहिँ अनुभव गरेर हेर्नु अनुरोध गर्नुभएको छ र सबै चाहिँ आएर चाहिँ यसमा आउन सक्नुहुनेछ र यो फागुनमा सुरु हुने 26 देखि सुरु हुँदैछ। सबैलाई चाहिँ यसमा चाहिँ पार्टिसिपेट हुन धेरै धेरै अनुरोध गर्दै।
प्रश्न राख्न चाहे स्वास्थ्य परीक्षण र स्वास्थ्य बिमाको बारेमा जानकारी लिन चाहे। धन्यवाद।
तारतम्यता नमिलेको भनेर मैले पहिलेदेखि नै मलाई चाहिँ उहाँहरूले भन्दै आएको हो। यसमा चाहिँ अलिकति हाम्रो ध्यान चाहिँ किन पुगेन भन्ने एउटा प्रश्न चाहिँ तपाईँहरूले सोध्नु। तपाईँहरूले एउटा पाठ्यक्रम नै मतलब चाहिँ बेसिक लेभलमा के कति नलेज सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने त्यो एउटा बनाउन नसकेको हो कि हामी एउटा कार्यक्रम त्यो हो कि एउटा जस्तो लाग्छ, के हो यसमा अलिकति जान्न चाहेको। दोस्रो एउटा कुरा, यो अब मित्र राष्ट्र थाइल्यान्डको सहयोगमा हुन लागेको यो कार्यक्रममा हाम्रा नेपालका भिक्षुहरू अथवा नेपालका अनागारिकहरूले पनि त्यति स्वामित्व लिन नसकेको हो कि भन्ने चाहिँ अनुभूति हुन्छ। यो हो कि होइन ल भन्नु त उतारिन अनुरोध।
ใคร
बिमा छैन।
ตรวจสุขภาพก่อน ส่วนที่ใครมีโรคประจำตัวไม่ร้ายแรงก็ให้เอายาติดตัวไป
यदि हामीले चाहिँ पहिले त्यसैले जाँच गर्ने गरेका छौँ। यदि उहाँहरूलाई चाहिँ त्यति ठुलो रोगहरू छैन भने चाहिँ यसै गर्ने स्थिति छ भने चाहिँ मात्रै चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य जाँच गरेर चाहिँ त्यसरी चाहिँ त्यसमा पास भएको खण्डमा मात्रै लिने गरेका छौँ।
คนที่จะไปบวชเนี่ยให้นึกถึงเหมือนเจ้าชายสิทธัตถะออกบวชนะต้องมีความพร้อมทั้งกายและใจ
त्यसैले अर्डिनेसन हुने भनेको चाहिँ ठ्याक्क हाम्रो भगवान् बुद्ध निस्के जस्तै केही पनि एक्सपेक्ट नगरिकन चाहिँ जाने हुनुपर्छ, जुन चाहिँ सबै छोडेर केही दिनको लागि, न कि केही चिज हेरेर चाहिँ जाने, केही पाउँछ कि पाउँदैन होइन, त्यो चाहिँ हुनुपर्छ भन्छ।
ข้อที่สอง คำถาม
ข้อที่สองก็ได้กลับจากกิจกรรมนี้อะไรสำเร็จได้อะไรไหม
ก็มีหลายท่านที่กลับไปที่บ้านแล้วก็เลิกเหล้าเลิกบุหรี่นะฮะแล้วก็เลิกตบตีภรรยานะฮะก็มีเรื่องเล่ามาถึงพวกเรา
यो चाहिँ यो प्रोग्राम गरेर चाहिँ जुन चाहिँ सफलता केही भइरहेछ कि छैन भन्ने हाम्रो प्रश्न थियो उपासकजनाको। त्यस सम्बन्धी चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हामीले पाएको इन्फर्मेसन अनुसार चाहिँ केही चाहिँ व्यक्तिहरू चाहिँ जुन चाहिँ रक्सी खाने बानी भएका मान्छेहरू चाहिँ रक्सी छोडेको र चुरोट खाने बानीहरू भएका चाहिँ चुरोट छोडेको र स्वास्नी कुट्ने त्यस्तो नराम्रो बानीहरू अथवा भएको बानीहरू चाहिँ उहाँहरूसँग हटेको भन्ने चाहिँ समाचार चाहिँ हामीले चाहिँ सुन्ने पाएका छौँ।
มีคนถามพระพุทธเจ้าว่าถ้าพระพุทธเจ้าดีจริงคำสอนดีจริงทำไมมีภิกษุบางคนไม่ประสบความสำเร็จบางคนก็ลาสิกขาบางคนประพฤติตัวไม่ดีหลังจากการบวชท่านก็บอกว่าท่านเป็นแค่ผู้ชี้ทางให้
भगवान बुद्धले चाहिँ प्रश्न गर्दाखेरि चाहिँ यो चाहिँ कसैलाई चाहिँ यो धर्म सुनेर चाहिँ काम गर्यो, कसैलाई चाहिँ काम गरेन, कसैले चाहिँ यो चुरोट रक्सी होइन खाना छोड्यो, राम्रो बानी व्यवहार चाहिँ भएको मान्छे भएर आयो, कोही चाहिँ जस्ताको त्यस्तै छ भनेर भन्दाखेरि चाहिँ अब त्यो पनि डिपेन्डेन्ट हुन्छ होइन। उहाँले चाहिँ जवाब दिनु भन्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि अब भगवान् बुद्ध चाहिँ एउटा चाहिँ बाटो देखाउने मान्छे मात्रै हो, यो बाटो गयो भने चाहिँ तिमीलाई राम्रो हुन्छ भनेर होइन। यदि अब त्यो मान्छे अब त्यो बाटोमा जाँदैन भने, अब सुन्छ मात्रै, त्यो बाटोमा चाहिँ जाँदैन, त्यसलाई अभ्यास गर्दैन भन्दाखेरि चाहिँ त्यसको फल पनि उसलाई प्राप्त हुँदैन।
การที่ครูสอนก็ต้องอยู่กับที่นักเรียนถ้านักเรียนไม่ตั้งใจเรียนก็เรียนไม่รู้เรื่องอย่างนี้จะโทษครูหรือโทษใคร
त्यसैले चाहिँ यसमा चाहिँ जुन चाहिँ जहिले चाहिँ हामीले चाहिँ यो शिक्षा दिइन्छ अथवा जुन चाहिँ हाम्रो थाइल्यान्डबाट भन्ते आउनुहुन्छ र अथवा नेपालको भन्तेहरूले चाहिँ जुन चाहिँ ज्ञानका कुराहरू सिकाउनुहुन्छ, धर्म देशना गर्नुहुन्छ, यदि स्टुडेन्टले चाहिँ राम्रोसँग चाहिँ ध्यान दिएर चाहिँ उहाँले सुन्नु भएन भन्दाखेरि चाहिँ बुझ्नु पनि हुन्न, नबुझेको पनि हुनसक्छ र अर्को चाहिँ त्यसको नबुझेपछि त्यसलाई अभ्यास गर्ने त कुरै छैन। अनि त्यसैले पनि उहाँहरूले चाहिँ त्यसको चाहिँ प्रतिफल चाहिँ प्राप्त हुँदैन।
จัดมาแล้ว 8 ครั้งก็มีพระเณรอยู่ตอนนี้เหลืออยู่ 23 รูปนะและอีกรูปหนึ่งก็นั่งอยู่ตรงนี้นะเป็นครูที่ดี
अहिले चाहिँ जुन यो प्रोग्रामले गर्दाखेरि नै थाइल्यान्डमा चाहिँ नेपाली भन्तेहरू सानोहरू चाहिँ धम्मकायमा मात्रै त्यो चाहिँ 22 जना चाहिँ भइसकेको छ। उहाँहरू चाहिँ जुन चाहिँ यसमा प्रोग्राममा आएर चाहिँ अभ्यास गरेर चाहिँ उहाँलाई कन्टिन्यू गर्न मन लाग्यो र त्यसपछि चाहिँ यहाँ सिकेर थाई भाषा सिकेर अलिकति ट्रेनिङ गरेर थाइल्यान्ड जानुभयो र त्यहीँ चाहिँ अहिले चाहिँ उहाँहरूले एजुकेसन लिँदै हुनुहुन्छ।
และปัจจุบันนี้ก็จะเป็น Guest Guru who will train new Samanera
त्यसमध्ये एकजना म पनि एकजना हो।
by Nepali Guru. And in the future, Thai student will Banpacha here in Lumpini, the birthplace of Buddha, by Nepali Guru, like in the Buddha time.
अनि पछि चाहिँ अनि नेपालीहरू नै आएर चाहिँ अर्डिनेसन प्रोग्राम गर्ने हुन्छ, किनकि अहिले चाहिँ अब थाई भन्तेहरू आइरहनु भएको छ, किनकि नेपाली भन्तेहरू चाहिँ भर्खर मात्रै गएर चाहिँ शिक्षा ग्रहण गर्दै हुनुहुन्छ, त्यसैले चाहिँ उहाँहरूको शिक्षा चाहिँ सकेको छैन। त्यसैले चाहिँ अहिले थाईहरू भन्तेहरू आएर चाहिँ यसमा हेल्प गर्दै हुनुहुन्छ। पछि चाहिँ नेपाली भन्तेहरू नै आएर सिकाउनुहुन्छ सबैलाई।
This time not only Nepali, some from Thailand, some from India. They come here to Banpacha at the birthplace of Buddha, Lumbini. And the near future, I think not only 2-3 countries, the people from 2-3 countries, I think maybe 20, 30 from over around the world will Banpacha at the birthplace of Buddha by Nepali Guru. He can speak Hindi, English, Thai, Nepali, Newari also, five language, better than us. This is the benefit of our program.
สอบถามคือ ที่ ประสานงานกับ พระเนปาลนั้นมีรายละเอียดอะไรที่ตารางที่สอนและมันไม่เข้าใจไม่ตรงกัน
ก็ตอนนี้มีคนเนปาลนะ เมื่อก่อนเป็นไทย ตอนนี้ก็อยู่ Now don't worry about miscommunication because we have Nepali Guru.
हाम्रो यो नेपाली भन्तेहरूसँग पनि यो जुन चाहिँ
इन्डिया र नेपाल हेर्नुहुने थाई सङ्घबाट अखिल नेपाल भिक्षु महासङ्घलाई अब यो कार्यक्रम हामी संयुक्त रूपमा गर्नको लागि पत्र आएअनुसार भिक्षु महासङ्घ पनि सँगसँगै सहआयोजनाको रूपमा नै भिक्षु महासङ्घबाट सहमति भएर यो कार्यक्रम हुँदै आइराखेको हो। र यो कार्यक्रम यसको लागि भिक्षु महासङ्घबाट पनि एकजना अलगै प्रव्रज्या संयोजकको रूपमा नै एकजना तोक्नु भएको पनि छ, व्यवस्था गर्नुभएको पनि छ। उहाँले पनि यो प्रव्रज्या सम्बन्धी प्रव्रज्या उपसमिति भनेर नै एउटा उपसमिति गठन भएको पनि छ। र त्यसै अनुसार यो प्रव्रज्या कार्यक्रममा थाई धम्मदूत इन्डिया नेपालसँग समन्वय गर्दै अनि नेपाली भन्तेहरूबाट यो विशेष गरेर यो प्रचार प्रसार क्रममा, त्यसै गरेर लुम्बिनीमा प्रव्रज्या कार्यक्रम र त्यसै गरेर लुम्बिनीमा प्रव्रज्यापछि कक्षा लिने, ध्यान अभ्यास सिकाउने विभिन्न कार्यक्रममा अब हाम्रो अखिल नेपाल भिक्षु महासङ्घबाट खट्नुभएका भिक्षु महासङ्घबाट जुन व्यवस्था भएको प्रव्रज्या उपसमितिका सदस्य भिक्षुहरूबाट सहयोग हुँदै आइरहेको छ। र त्यसमा अब प्रव्रज्या नेपाल काठमाडौँमा पनि भिक्षाटन कार्यक्रम हुँदाखेरि, ललितपुरमा भिक्षाटन कार्यक्रम हुँदाखेरि पनि अखिल नेपाल भिक्षु महासङ्घका, त्यसो गरेर यहाँका स्थानीय भिक्षुहरू पनि सहभागी भएर यो कार्यक्रमलाई अगाडि सफल पार्नको लागि अगाडि बढिराखेको कुरा म जानकारी गराउन चाहन्छु। र यो प्रव्रज्या कार्यक्रमले गर्दा लुम्बिनीमा प्रव्रज्या कार्यक्रममा अब काठमाडौँ, ललितपुर, भक्तपुरको साथै नेपालका विभिन्न क्षेत्रबाट प्रव्रजित हुन आउनेहरू वर्षेनी भइराखेका छन्। कुनै बेला बढी हुन्छ, कुनै बेला कम हुन्छ। तर जति पनि प्रव्रजित हुन आएकाहरू हुनुहुन्छ र उहाँहरू मार्फत आफ्नो क्षेत्रमा आफ्ना परिवारका सदस्यहरूलाई, आफ्ना छोराछोरीहरूलाई पनि श्रामणेर बनाउने, त्यसै गरी ऋषिनी बनाउने, अनागरिक बनाउने कार्यक्रममा उहाँले सहयोग पुर्याइराख्नु भएको छ। त्यसै अनुसार उहाँले आफ्नो घरमा गएर अब हाम्रो विश्व शान्ति विहारमा हेर्नुभयो भने पनि विश्व शान्ति विहारमा अब उहाँ प्रव्रजित भएर गएका आफन्ती वा अभिभावकहरूले आफ्ना सन्तान छोराहरूलाई भिक्षान्तीमा प्रव्रजित गरेर सहयोग पुर्याइराख्नु भएको छ। भिक्षान्ती विहारमा कक्षा 6 देखि 10 सम्म जुन स्कुलको शिक्षा प्रदान गर्नको लागि नै उहाँहरू आफ्नो लुम्बिनीमा प्रव्रजित भएर गएका प्रव्रजित उहाँ कुलपुत्रहरूले घरमा आफ्ना छोराहरूलाई प्रव्रजित गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यो पनि एउटा लुम्बिनीमा छोराहरूलाई प्रव्रजित नातिनीहरूलाई प्रव्रजनको लागि पठाइराख्नु भएको छ। त्यसै गरेर बुद्धभूमि टोखा महाविहार टोखामा पनि अहिले श्रामणेर हुनुहुन्छ र त्यसको लागि पनि मगर समुदायलाई उहाँले सहयोग राख्नुभएको छ, सम्पर्क राख्नुभएको छ। त्यो भनेको लुम्बिनीमा प्रव्रजित भएका व्यक्तिहरूको मार्फत त्यहाँ पनि एउटा सहयोग पुगिराखेको छ। अहिले पनि आनन्दकुटी विहार, आनन्दकुटी विद्यापीठ भयो, अरू विहारमा पनि यसरी प्रव्रजित हुनको लागि अब त्यसै गरेर करुणा विहार भयो, त्यस्तै रत्न विपश्यना विहार, त्यो श्रीकीर्ति विहारमा गुरुमाहरू बनाउनको लागि पनि त्यहाँ प्रव्रजित भएका अभिभावकहरूबाट जुन सम्बन्ध विहारहरूमा सम्बन्ध भएको कारणले गर्दा श्रामणेर बनाउने, भिक्षु बनाउने, अनागरिक बनाउनको लागि यसरी समन्वय रूपमा सम्बन्ध जोडिराख्नु भएको यो हामीले लुम्बिनी प्रव्रज्या, यो यसरी यो प्रव्रज्या मास प्रव्रज्याको उपलब्धि हामीले लिनुपर्छ। र साथसाथै उहाँ प्रव्रजित हुन आउनुभएकाहरू अब एकैचोटि अब 300 500 आदि रूपमा हुँदाखेरि उहाँ प्रव्रजित हुनुभएका व्यक्तिहरूले त्यसरी उहाँले प्रव्रजन लिइसक्नु भएपछि उहाँले त्यहाँ पाएका बुद्ध शिक्षा, परियत्ति शिक्षाको लागि उहाँले पछि पनि निरन्तर दिइराख्नु भएको छ। र त्यसमध्येमा अब नेपाल मगर बुद्ध सेवा समाजले उहाँहरूको मार्फत सातौँ सातै प्रदेशमा परियत्ति शिक्षालाई प्रचार प्रसारको लागि धेरै नै उहाँले सहयोग गरिराख्नु भएको छ। त्यो पनि एउटा प्रव्रज्या कार्यक्रमको उपलब्धिको रूपमा उहाँले प्रव्रज्या यो परियत्ति शिक्षालाई पनि उहाँले बढी रूपमा प्रचार प्रसारको लागि पनि यो महत्त्वपूर्ण भूमिका खेलिराखेको हामीले पाइराखेका छौँ। र यसरी हामीले यो प्रव्रज्या कार्यक्रमको दौरानमा यो 3 हप्ताको प्रव्रज्या कार्यक्रमको दौरानमा उहाँले बिहानैदेखि रातिसम्म त्यहाँको जुन समय तालिका अनुसार त्यो प्रव्रज्याको सुख अनुभव गर्न पाइराखेका हुन्छन् भने त्यहाँका विभिन्न उपलब्धिहरू यो धम्मयात्रा भयो, त्यसै गरेर लुम्बिनीमा पाठ हुने विभिन्न सूत्र पाठहरू सुनेर पनि सहभागी भएर प्रव्रज्या हुन आएकाहरूले त्यसरी मानसिक रूपमा सुख शान्तिको अनुभव गर्न पाइरहेका हुन्छन्। यसरी यो प्रव्रज्या पछि पनि उहाँहरूले आफ्ना छोरा नातिहरूलाई प्रव्रजित गर्नको लागि जुन सन्तान दान दिने, त्यसै परियत्ति विस्तारको लागि पनि उहाँहरूको मार्फत प्रचार प्रसार भइरहेको, सहयोग पुगिरहेको हामीले लिनुपर्छ। र यो साथसाथै यो भिक्षु महासङ्घले यो प्रव्रज्या भिक्षु महासङ्घ त्यसमा यो सबै कार्यक्रमहरूमा यो भिक्षु महासङ्घ पनि सहभागी भएर यसमा साथ सहयोग दिइराखेको छ।
मन्त्री शैलेन्द्रमान बज्राचार्य र मञ्चमा उपस्थित सह आयोजकज्यूहरू र प्रव्रज्या सामाजिक नेपालका सम्पूर्ण सदस्यज्यूहरू, वरिष्ठ पत्रकार सुनिल महर्जन लगायत सम्पूर्ण पत्रकारज्यूहरूमा र उपस्थित सम्पूर्णमा आज यस अष्टेश्वर महाविहारमा भइरहेको पत्रकार सम्मेलनमा यहाँहरूलाई न्यानो अभिवादनसहित स्वागत गर्दछु। हुन त अब आठौँ पटकको यो प्रव्रज्या कार्यक्रम निरन्तर रूपमा भइरहेको छ। अब जुन अब प्रश्नहरू पनि व्यापक रूपमा आएछन्। अब मेन कुरा त अब उहाँहरूले जुन नेपालमा बुद्ध जन्मेको देशमा केही गर्न खोजेर आइराख्नु भएको छ, तर उहाँहरूलाई चाहिँ नि हामीले जुन अब प्रश्नहरूको उसमा पनि उहाँहरूलाई हामीले बाटो पनि देखाउन अब हाम्रो तर्फबाट सक्ने चाहिँ गरिरहेको छु होइन। यसमा चाहिँ बढी से बढी भूमिका मिडियाबाट पनि हुनसक्छ, यहाँहरूले पनि बाटो देखाउनु होला र हामीले पनि घचघचाउँछु होला। यसमार्फत के हो भन्दाखेरि उहाँहरूको जुन सदिच्छा र सद्भावलाई चाहिँ नि बढी से बढी हामीले चाहिँ उपयोग गर्न सकौँ भन्ने पनि हामीलाई लाग्दछ। र यसलाई चाहिँ अहिले जुन चाहिँ अब यसबाट चाहिँ हामीले कतिको फाइदा लियो भन्ने कुरा चाहिँ अघि नै 22 जना भिक्षुहरू अहिले जुन थाइल्यान्डमा प्र्याक्टिस र सिक्दै हुनुहुन्छ र भविष्यमा पनि यसमा बढाएर जाने उहाँहरूको प्लान छ भने मतलब अब 2-3 वर्षमा यो करिब 100 जना जति पुग्ने पनि भन्ने पुर्याउने पनि भन्ने चाहिँ उहाँहरूको इच्छा र हामी यसमा लागिरहेछौँ। यो भने मतलब के हो भन्दाखेरि अब लुम्बिनी नेपालमा धार्मिक गतिविधिहरू जति बढी गर्न सक्यो त्यति चाहिँ नेपाललाई नै लाभ हुन्छ। अब योभन्दा अगाडिको सालमा अब हामीले रेकर्ड राखेको हिसाबमा अब कहिले के छ भन्दाखेरि नेपालमा आउँदाखेरि पर्यटकहरूको यो एयरफेयर चाहिँ बढी भएको हुनाले चाहिँ नि अलिकति कम पनि मान्छेहरू आउने भइरहेछ। अब लास्ट इयर चाहिँ नि करिब चाहिँ नि काठमाडौँ भैरवा फ्लाइटमा एकदम सस्तो दरमा भएको हुनाले चाहिँ नि करिब लास्ट इयरको उसमा चाहिँ 200 जति थाईहरू आउनुभएको थियो यो प्रोग्रामको लागि होइन। करिब चाहिँ नि एक महिनाभित्र चाहिँ 200 जति पर्यटकहरू आउनुभएछ। काठमाडौँ आउँदाखेरि अब काठमाडौँबाट यत्रो गरिमामय पत्रकारज्यूहरू आउनुभएको हुनाले चाहिँ नि भनेको अब काठमाडौँबाट उता जाँदाखेरि चाहिँ टु वेको खर्च लाग्छ। अब थाइल्यान्डबाट डाइरेक्ट अस्ट्रेलिया आउँदाखेरि 26,000मा आइपुगेछ। यस्तो खालको प्रमोसन हामीले गर्न सकेको खण्डमा भैरवा एयरपोर्टले जुन अब यसलाई चाहिँ राम्रोसँग सर्भिस दिन सकेको खण्डमा चाहिँ पर्यटकहरू बढी आएर चाहिँ एक हिसाबले इकोनोमिक रूपमा यो फाइदा हुने यो भइहाल्यो। तर अब भन्तेहरू पनि अब 100 जना जति अब नेक्स्ट इयर हुने भन्ने कुरा पनि भयो। अब यो अहिले समन्वयात्मक हिसाबमा चाहिँ भिक्षु महासङ्घसँग पनि हामीले एकदम गहन रूपमा छलफल गरेर अगाडि बढिराखेकै छौँ होइन। यसमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ अब अलिकति हामीलाई पनि घचघचाउनु होला, उहाँ भन्तेहरूलाई पनि हामी बिन्ती गर्छौँ। शिक्षामा अब अलिकति यसलाई चाहिँ हामीले कसरी यो गर्न सकिन्छ भन्ने कुरा चाहिँ सुनिलजीको जुन महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद पनि दिन्छु। र अब हामीलाई घचघचाउनु होला, यी कुराहरूमा चाहिँ हामी अगाडि बढ्छु भन्ने पनि म यहाँहरूलाई चाहिँ आयोजकको तर्फबाट वचन दिन्छु। र आज जुन उपस्थित हुनुभयो र श्रद्धेय भन्तेज्यूहरूले जुन क्वेसनहरूको जवाफ र उपस्थित हुनुभएकोमा उहाँहरूलाई धन्यवाद र पूर्व मान्यज्यू, पूर्व मन्त्रीज्यू र पूर्व मान्यज्यूलाई र उपस्थित सबैलाई सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ आज आएर चाहिँ जुन समाचार कलेक्सन गर्नुभयो र यो मिडिया मार्फत चाहिँ नि अझ जनतालाई र राज्यलाई घचघचाउनु होला भन्ने पनि विश्वास गर्दछु। र आज यो पत्रकार सम्मेलनमा क्वेसन राख्नुभएका सम्पूर्ण पत्रकारज्यूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम अब मेरो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउँदछु र भवतु सर्व मङ्गलम।
साधु, साधु, साधु। महानुभावहरू, अब यस कार्यक्रम पश्चात भने हाम्रो खाजाको व्यवस्था पनि रहेको छ। तसर्थ कृपया उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ खाजा ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सुजाता शाक्य पनि तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।